नमस्कार सबैजनालाई। आज हामी क्लास 12 को अकाउन्टिङ फर सेयरको एप्लिकेसनदेखि क्यापिटल रिजर्भसम्मको बारेमा डिस्कस गर्न आँट्दैछौँ। आजको डिस्कसनमा चाहिँ हामीले entries for application, entries for allotment, entries for first and final call, entries for forfeiture, reissue र क्यापिटल रिजर्भको बारेमा डिस्कस गर्नेछौँ। लागौँ फर्मेटको डिस्कसनतर्फ। हामीले सेयरको जर्नल इन्ट्री, सेयरको सोल्युसन गर्दा चाहिँ जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ, जसको फर्मेट भनेको चाहिँ डेट, पार्टिकुलर, एलएफ, डेबिट र क्रेडिट हुने गर्दछ। यो चाहिँ जर्नलमा प्रिपेयर गर्नुपर्ने कारणले गर्दा हामीले जर्नल बनाउँदाखेरि फर्स्टमा एप्लिकेसनको दुईवटा, एलोटमेन्टको दुईवटा जर्नल, फर्स्ट एन्ड फाइनल कलको दुईवटा जर्नल, फोरफिचरको एउटा जर्नल, रिइस्युको एउटा जर्नल र क्यापिटल रिजर्भको एउटा जर्नल बनाउनु पर्ने हुन्छ। लागौँ क्वेसनतर्फ। हामीसँग एउटा क्वेसन छ जहाँ चाहिँ company was registered with 20,000 सेयरको कुरा गर्दैछ। रजिस्टर्ड सेयरको चाहिँ हामीले हिसाब बनाउनु पर्ने होइन, जसको कारणले गर्दा यसको केही पनि इम्पोर्टेन्स छैन। सेयरको प्राइस 100 छ, यो हामीलाई काम लाग्छ, जसमध्ये 20,000 सेयर चाहिँ अफर्ड गरेको छ। अफर्ड भनेको चाहिँ इस्यु भएको कारणले गर्दा अब यो 10,000 वटाको चाहिँ हामीले हिसाब बनाउनु पर्ने हुन्छ, जसमध्ये 100वटा सेयरलाई 10% प्रिमियममा इस्यु गरेको छ। 100को 10% भनेको 10 रुपियाँ हुने गर्दछ, जसको कारणले 10,000वटा सेयर 110 रुपियाँमा बेचेको छ भनेर हामी बुझ्न सक्छौँ। अब यो 110लाई चाहिँ कसरी रिसिभ गर्ने त भन्दाखेरि एप्लिकेसनमा 30 रुपियाँ, एलोटमेन्टमा 50 रुपियाँ, 30 प्लस 50 80 र फेरि 30 फाइनल कल गर्दाखेरि 110 रुपियाँमा हामीले यो सेयरलाई बेच्दैछौँ। तिनचोटि लगाएर 30, 50 र 30 गरेर यो पैसा रिसिभ गर्दैछौँ। अब यो सेयरलाई चाहिँ फर्दर हामीलाई इन्फर्मेसन दिएको छ यो क्वेसनमा। Application were receive for 15,000 भन्दैछ। 10,000वटा बेचेकोमा 15,000वटाको एप्लिकेसन रिसिभ भएको छ र हामीलाई एप्लिकेसनलाई चाहिँ कसरी एलोट गरियो त, किन्न आउने मान्छेलाई कसरी सेयर दिउँ त भन्ने कुराको बारेमा फर्दर इन्फर्मेसन दिएको छ, जहाँ चाहिँ 6,000वटा सेयरलाई फुल्ली एलोट गरेको छ। 6,000वटा किन्न आयो 6,000वटै दिउँ, नो एलोटमेन्ट एउटा पनि सेयर दिन मरे 3,000वटालाई र रिमाइनिङ प्रोराटाको कुरा गर्दैछ, बाँकी उब्रेकोलाई प्रोराटा बेसिसमा एलोटमेन्ट गऱ्यौँ अरे, बाँकी उब्रेकोलाई चाहिँ हामीले जति पुग्छ त्यति सेयर दियौँ अरे। र सबै पैसा रिसिभ हुँदै थियो अरे, पैसा रिसिभ हुँदै थियो अरे, जसमध्ये 200वटा सेयर एलोट भएको, 200वटा सेयर पाएको मान्छेले चाहिँ पैसा तिर्न सकेन अरे, फेल्स टु पे गर्यो अरे, जुन चाहिँ प्रोराटा ग्रुपको कुरा गर्दैछ। प्रोराटा ग्रुपको 200वटा सेयरले पैसा तिर्न सकेन अरे। पैसा चाहिँ के को तिरेन त भन्दा एलोटमेन्टको पनि तिरेन, कल्सको पनि तिरेन। एलोटमेन्टको भनेको यहाँनिरको पैसा 50 रुपियाँ तिरेन र यहाँनिरको पैसा 30 रुपियाँ तिर्न सकेन अरे 200वटा सेयरले। र यो सेयरले पैसा तिर्न नसकेको कारणले गर्दा त्यसको सेयरलाई फोरफिचर गरेर रिइस्यु पनि गरेको छ, 95 रुपियाँमा रिइस्यु गरेको छ। यति क्वेसनको बेसिसमा अब हामीले प्रिपेयर गर्नुपर्नेछ एप्लिकेसनदेखि फोरफिचरसम्मको जर्नल इन्ट्री। यही क्वेसनलाई मैले फेरि जस्ताको त्यस्तै कपी गरिदिएको छु। यो कपी गरेको क्वेसनको बेसिसमा मैले गिभन इन्फर्मेसनलाई अलिकति सर्ट नोट बनाएर लिस्ट आउट गरिदिएको छु। हामीले सल्भ गर्दा यसरी गिभन इन्फर्मेसन टिपिरहनु चाहिँ पर्दैन, फेरि पनि कन्फ्युजन हुन्छ भने टिप्दाखेरि राम्रो। फर्स्टमा हामीलाई इस्युड नम्बर अफ सेयर भनेको 10,000 हो, जुन चाहिँ यहाँ हामीलाई क्वेसनले अफर्ड सेयर भनेको छ। कन्फ्युज नहुनु, रजिस्टर्ड सेयरको हिसाब गर्दैनौँ, अफर्ड सेयरको हिसाब गर्छौँ हामी। जसमध्ये भ्यालु अफ सेयर भनेको 100 प्लस 10 प्रिमियममा इस्यु गरेको कारणले 110 भयो। र रेटको कुरा गर्ने हो भने हामीलाई एप्लिकेसन, एलोटमेन्ट र फाइनल कलको 30, 50 र 30 गरेर दिएको छ। र एप्लिकेसन रिसिभ 15,000, क्वेसनले यहाँ हामीलाई क्लियरली भनेको छ एप्लिकेसन रिसिभ 15,000 छ, 15,000वटा एप्लिकेसन रिसिभ। र यो अन्डरलाइन गरेको लाइनहरूमा चाहिँ हामीलाई कन्डिसन फर एलोटमेन्टको कुरा गर्दैछ, जहाँनिर चाहिँ 6,000 फुल भएको छ, त्यसलाई जस्ताको त्यस्तै लेखिदिए। 3,000 चाहिँ नो एलोटमेन्ट भन्दैछ, 3,000 नो एलोटमेन्ट र रिमाइनिङ प्रोराटा भनेको छ। रिमाइनिङ प्रोराटा मैले जस्ताको त्यस्तै टिपिदिएको छु। र हामीलाई यहाँ फेल टु पे भनेर 200वटा सेयर दिएको छ। फेल टु पे 200वटा सेयर, के केमा फेल टु पे भनेर यहाँ के केमा एलोटमेन्ट र कल्स भनेर भनेकै छ, एलोटमेन्ट र कल्स भनेर लेखिदिएको छु।
र रिइस्यु 95 दिएको छ, रिइस्यु 95 भनेर टिपिदिएको छ। यहाँसम्मको गिभन इन्फर्मेसन छ र यो फर्दर हामीले कन्डिसन अफ एलोटमेन्टलाई चाहिँ अलिकति डिटेलली एउटा टेबल बनाएर बुझ्न सक्यौँ भने चाहिँ लगभग 80% हाम्रो प्रब्लम सल्भ हुन्छ। लागौँ यो टेबल चाहिँ कसरी प्रिपेयर गरिदिन्छ त भनेर त्यसको बारेमा डिस्कसन गर्नको लागि। फर्स्टमा चाहिँ हामीले एक साइडमा फर्स्टमा एप्लिकेसन रिसिभ, सेकेन्डमा एलोटमेन्ट भनेर लेख्नुपर्ने हुन्छ हेडिङ, एप्लिकेसन रिसिभ र एलोटमेन्ट। अब यो कन्डिसनलाई मैले जस्ताको त्यस्तै यहाँनिर यो कन्डिसनलाई मैले जस्ताको त्यस्तै यहाँनिर कपी गरिदिएको छु। 6000 फुल, 3000 नो एलोटमेन्ट र रिमाइनिङ प्रोराटा भन्दैछ। अब एप्लिकेसन रिसिभमा चाहिँ नम्बर अफ एप्लिकेसन रिसिभको टोटल राख्नु पर्यो र एलोटमेन्टमा चाहिँ हामीले नम्बर अफ इस्युडको टोटल राख्नुपर्ने हुन्छ, जुन चाहिँ हामीलाई 15,000 भनेर दिएको छ एप्लिकेसन रिसिभको लागि। अब 6000 र 3000 जोड्दा 6000, 3000 र रिमेनिङ जोड्दा 15,000 हुनु पर्यो। 6 + 3 9 भयो। 9मा कति थप्दाखेरि 15 पुग्छ त भन्दा 6000 थप्दाखेरि 15,000 पुग्छ। 6 3 9, 9 + 6 15,000। यतापट्टिको कन्डिसन हाम्रो सेटिस्फाइड भयो। अब यतापट्टिको कन्डिसनलाई बुझौँ। यतापट्टिको कन्डिसनमा 6000 फुल भनेको 6000 नै हुनु पर्यो। ए सरी, फर्स्टमा total number of share issued भनेको माथि दिएको छ 10,000। त्यस पछाडि 6000 फुल भन्दैछ भनेपछि 6000 फुल भनेको फुल 6000 नै भयो। 3000 नो एलोटमेन्ट भन्दैछ भनेपछि 0 भयो र 6000 प्रोराटा भन्दैछ, 6000 + 4 प्लस प्रोराटा जोड्दाखेरि 10,000 हुनु पर्यो भनेपछि 6000 + 0 6000 भयो। अब 6000मा कति जोड्दा 10,000 हुन्छ त भन्दा 4000 जोड्दा 10,000 हुनुभएको कारणले गर्दा हामीले 4000ले ब्यालेन्स गरिदियौँ। यसरी चाहिँ हामीले टेबल प्रिपेयर गर्नुपर्ने हुन्छ। यो टेबलको बेसिसमा चाहिँ हामीले लगभग लगभग 80% प्रब्लमलाई सल्भ गर्छौँ फर्स्ट एन्ड फाइनल कलसम्म। यति बनाउन सकियो भने चाहिँ हाम्रो एप्लिकेसन, एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको प्रब्लमलाई हामी सल्भ गर्न सक्छौँ। लागौँ सोल्युसनतर्फ। फर्स्टमा त मैले फेरि पनि गिभन इन्फर्मेसनलाई छोटो बनाएर टिपिदिएको छु, जहाँनिर यो टेबललाई पनि मैले टिपिदिएको छ। अब यसको बेसिसमा हामीले प्रब्लममा सल्भ गर्दा जर्नल इन्ट्रीको फर्मेट बनाउनु पर्यो, जहाँ चाहिँ हामीले फर्स्टमा एप्लिकेसनको जर्नल इन्ट्री बनाउँछौँ। एप्लिकेसनमा फर्स्टमा मनी रिसिभ हुन्छ। मनी रिसिभ ब्याङ्कमा हुने भएको कारणले ब्याङ्क एकाउन्ट डिआर। जति नम्बर अफ एप्लिकेसन हामीले रिसिभ गरेको छ त्यसलाई एप्लिकेसनको रेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। Number of application receive into एप्लिकेसनको रेटले हामीले एप्लिकेसनमा जर्नल बनाउँछौँ, जुन चाहिँ 4,50,000 हुन्छ। आएको पैसा एप्लिकेसनको कारणले गर्दा हामीले एप्लिकेसन एकाउन्ट राख्छौँ। यसको नेरेसन लेखेर हामीले फर्स्ट जर्नल इन्ट्रीलाई क्लोज गर्छौँ र सेकेन्ड जर्नल इन्ट्रीमा हामीले यही एप्लिकेसनको अमाउन्टलाई हामीले क्रेडिटको लागि डेबिटमा ट्रान्सफर गर्छौँ 4,50,000। अब क्यापिटलाइज गर्दाखेरि चाहिँ हामीले इस्युड नम्बर अफ सेयरलाई चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ हामी एप्लिकेसनकै रेटलाई राख्छौँ। अब यति गर्दाखेरि हाम्रो डेबिट र क्रेडिट क्लियर देखिँदैन। मैले फेरि एकचोटि यहाँनिर लेखिदिएँ। क्यापिटलमा हामीले इस्युड नम्बर अफ सेयर र एप्लिकेसनको रेटले यो दुईटालाई मल्टिप्लाई गर्छौँ। यो गर्दाखेरि हाम्रो भ्यालु आउँछ 3 लाख। अब यहाँनिर छ 4,50,000, यहाँनिर छ 3 लाख। डेबिट र क्रेडिट इक्वल आउनुपर्ने, इक्वल आउँदैन। इक्वल नआइसके पछाडि अब हामीले यहाँनिर केही एडजस्टमेन्ट्स गर्नुपर्ने हुन्छ, जसमध्ये यो जुन 3,000 रुपियाँ हामीले रिजेक्ट गरेको छ, रिजेक्ट गरेको भ्यालुलाई हामी अब यहाँनिर ट्रान्सफर गर्छौँ ब्याङ्क भनेर 3,000 इन्टु एप्लिकेसनको रेट। एप्लिकेसनको जर्नल इन्ट्रीमा एप्लिकेसनकै जर्नल रेटले मल्टिप्लाई गर्नु पऱ्यो, जुन चाहिँ 90,000 हुन जान्छ। अब यति गर्दा पनि हाम्रो डेबिट र क्रेडिट इक्वल छैन। 3 लाख र 90,000 जोड्दा 390 हुनुपर्थ्यो 4,50,000। अब यो जुन 6,000 सेयर छ, 6,000ले 4,000 मात्रै पाएको छ, यहाँनिर 2,000वटा सेयरको चाहिँ हिसाब मिलेको छैन। यो 2,000लाई अब हामी के गर्छौँ त भन्दा यहाँनिर जुन 2,000वटा सेयर छ, 2,000 इन्टु 30 गर्नु पर्यो फेरि, किन भन्दा एप्लिकेसनको रेट 30 भएको कारणले गर्दा यसलाई चाहिँ हामीले अब यहाँनिर ट्रान्सफर गर्छौँ टु एलोटमेन्ट भनेर 60,000। यो अमाउन्ट चाहिँ अब हामीले के गर्छौँ त भन्दा नेक्स्ट टाइम एलोटमेन्टको पैसा रिसिभ गर्दाखेरि यो 60,000 रुपियाँ हामी रिसिभ गर्दैनौँ, यो 60,000 रुपियाँ घटाएर मात्रै हामी अमाउन्ट रिसिभ गर्छौँ। अब सेकेन्डमा एलोटमेन्टको जर्नल इन्ट्री बनाउँदा एलोटमेन्टको पैसा माग्ने। अब हामीले हिसाब बनाउँदा चाहिँ 10,000को हिसाब बनाउनु पर्यो। यो 15,000को अब काम छैन। अब हामीले हिसाब गर्ने भनेको यो 10,000को मात्रै हो। 10,000को एलोटमेन्टको रेटले अब हामी यहाँनिर कल गर्छौँ 50 रुपियाँ, जसमध्ये 10 रुपियाँ चाहिँ प्रिमियम हो भनेर देखाउँछौँ र 40 रुपियाँ चाहिँ एलोटमेन्टको पैसा हो भनेर देखाउँछौँ। यति गरेपछि नेरेसन लेखेर एलोटमेन्टको इन्ट्रीलाई क्लोज गरिदिने। अब पैसा आउँदाखेरि चाहिँ ब्याङ्कमा पैसा रिसिभ हुन्छ। ब्याङ्कमा पैसा रिसिभ हुँदाखेरि चाहिँ जम्मा आउनु पर्थ्यो 5 लाख रुपियाँ। यो 5 लाख रुपियाँ आउनु पर्नेमा के भयो त भन्दा यो 60,000 रुपियाँ हामीले घटाउनु पर्ने हुन्छ। 5 लाखमा 60,000 घटाउने, त्यही कुरालाई मैले यहाँनिर लेखिदिएको छ। र कल्स इन एरर यानि कि यहाँ हामीलाई फेल्स टु पे भन्दैछ, एलोटमेन्टमा 200वटा सेयरले फेल्स टु पे। अब ओभर सब्सक्रिप्सन थिएन भने 200वटाले 50 रुपियाँ दिँदैन थियो, 200 इन्टु 50 हामी यहाँ लेखेर देखाउँथ्यौँ, माइनस 200 इन्टु 50ले फेल्स टु पे भएको कारणले माइनस 200 इन्टु 50 गर्थ्यौँ। तर क्वेसनमा चाहिँ के भनिदिएको छ त भन्दाखेरि 200वटा सेयर चाहिँ प्रोराटा बेसिसमा एलोट भएको हो। 200वटा सेयरले, 200वटा सेयर भनेको चाहिँ यो ग्रुपको हो, यो ग्रुपको 200वटा सेयरले चाहिँ पैसा दिन सकेन भन्दैछ। अब यो ग्रुपमा चाहिँ हामीले के कुरा बुझ्नु पर्यो त भन्दा 4000 पाउनको लागि 6000 एप्लाई गरेको छ। यो 4000 मध्येको 200वटा सेयरले चाहिँ के गरेछ त भन्दा एलोटमेन्टको पैसा तिरेन। अब यो 200 पाउनको लागि त पक्कै पनि उसले एप्लाई के गरेको छ त भन्दा बढी गरेको छ। 6ले 4 पायो भनेपछि 2 पाउनेले बढी किन्न खोजेको छ। अब यो कति किन्न खोजेको छ त यो सुरुमा बुझौँ, त्यस पछाडि हामी फर्दर डिस्कसन गर्नेछौँ। 200वटा पाएको छ, हामीले कति किन्न खोजेको त धेरै किन्न खोजेको छ। क्वेसनको कन्डिसनबाट पनि बुझ्न सक्छौँ कतिवटा किन्न खोज्दैछ त। यसको लागि हामीले फर्मुला बनाएर हामीले यसलाई निकाल्न सक्छौँ। Number of fails to pay अथवा नम्बर अफ सेयर एप्लाइड भनेको चाहिँ number of fails to pay into applied from pro rata भनेको, एप्लाइड भनेको चाहिँ यो 6000 एप्लाई गरेको थियो, 6000ले मल्टिप्लाई गर्ने र एलोटेड फ्रम प्रोराटा भनेको चाहिँ जम्मा 4000 पाएको छ, 4000ले डिभाइड गर्ने। 4000 मध्येको 200 हो, त्यो भएको कारणले 4000ले डिभाइड गर्ने, निकाल्नुपर्ने 6000 मध्येको कति निकाल्नुपर्ने छ, त्यही भएर 6000ले मल्टिप्लाई गर्ने। त्यो गर्दाखेरि हाम्रो हुन जान्छ 300। 300वटा किन्नको लागि ट्राई गरेको थियो, जम्मा 200वटा सेयर मात्रै उसले पाएको छ। अब यति भइसकेपछि चाहिँ 4000 मध्येको 200 हो भन्ने बुझिसके पछाडि चाहिँ अब हामी के बुझ्न सक्छौँ त भन्दा 6000 मध्येको चाहिँ 300 रहेछ है। उसले 300वटा ट्राई गरेको थियो, पाएको चाहिँ जम्मा 200 रहेछ। अब 300वटा किन्न खोज्दाखेरि यो मान्छेले सुरुमा पैसा चाहिँ 300 इन्टु 30 रुपियाँ भनेपछि 9000 रुपियाँ तिरेको थियो, तर तिर्नुपर्ने चाहिँ उसले 200 इन्टु 30 रुपियाँ भनेको 6000 रुपियाँ तिर्नुपर्ने थियो। तिरेको 9000, तिर्नुपर्ने 6000 भनेपछि 3000 रुपियाँ बढी तिरेको रहेछ। अब यो 3000लाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दा 200 इन्टु 50 माइनस 3000 गर्नुपर्ने हुन्छ। त्यही कुरालाई हामीले वर्किङ गरेर देखाउने हो। यो सेक्सन क्यालकुलेसन नगर्दा पनि हुन्थ्यो, यो चाहिँ हामीलाई पछि फोरफिचर रिइस्यु र ट्रान्सफर गर्दा चाहिन्छ। डाइरेक्टली हामीले कल्स इन एरर निकाल्नको लागि चाहिँ एउटा फर्मुला युज गर्न सक्छौँ, जहाँ चाहिँ number of fails to calls in error on एलोटमेन्टको लागि चाहिँ फर्मुला युज गर्नै पर्यो। Number of fails to pay भनेको 200वटा सेयरले एलोटमेन्टको रेट भनेको 50 रुपियाँ इन्टु एक्सिस एप्लिकेसन मनी भनेको 60,000 रुपियाँ, जम्मा 60,000 रुपियाँ चाहिँ एप्लिकेसनमा धेरै रिसिभ भएको छ। 60,000 चाहिँ इन्टु फेल्स टु पे भनेको 200 भइहाल्यो, फेल्स टु पे भनेको 200वटा सेयर डिभाइडेड बाई 4000 मध्येको 200 भएको कारणले 4000 गर्नु पर्यो। फर्मुलामा number of fails to pay divided by allotted in pro rata गर्दाखेरि हाम्रो एन्सर हुन जान्छ 250 इन्टु सरी 200 इन्टु 50 माइनस 60,000 इन्टु 200 गर्दाखेरि 10,000 माइनस 3 7,000 रुपियाँ चाहिँ फेल्स टु पे भएको रहेछ एलोटमेन्टमा। यसलाई चाहिँ हामीले कल्स इन एरर भनेर देखाउनु पर्यो 7,000 रुपियाँ। अब यति घटाउँदाखेरि हाम्रो एन्सर आयो 4,33,000। अब कल्स इन एरर भएको कारणले गर्दा कल्स इन एररलाई डेबिटमा देखाउनु पर्यो 7,000 रुपियाँ। अब क्रेडिटमा एलोटमेन्टमा जम्मा पैसा चाहिँ कति आयो त भन्दा 4,40,000 रुपियाँ चाहिँ पैसा आएको छ। नेरेसन लेखिसके पछाडि यसलाई क्लोज गर्न सकियो। अब फर्दर हामीले फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउनु पर्यो। फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्रीमा फर्स्टमा पैसा माग्ने, पैसा माग्दा फेरि के गर्नु पर्यो त भन्दाखेरि 10,000वटा सेयरको 30 रुपियाँ माग्नु पर्यो। 10,000 इन्टु 30 भनेको 3 लाख हुन गयो। त्यो चाहिँ क्यापिटलको लागि भनेर माग्ने, नेरेसन लेखेर क्लोज गरिदिने। अब पैसा आउँदाखेरि ब्याङ्कमा पैसा आउँछ, पैसा आउँदाखेरि आउनु पर्थ्यो 3 लाख। अब फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्रीमा चाहिँ हामीले कल्स इन एररको फर्मुला केही गर्नु परेन। 200वटाले फेल्स टु पे गरेको छ, 30 रुपियाँ फेल्स टु पे माइनस 200 इन्टु 30 गर्दाखेरि पैसा आयो 2,94,000। यति गरिसके पछाडि नआएको पैसा 200 इन्टु 30लाई कल्स इन एरर भनेर देखाइदिने, जुन चाहिँ 6,000 हुन गयो। र आएको टोटल पैसा, जम्मा टोटल पैसा भनेको 3 लाख चाहिँ फर्स्ट एन्ड फाइनल कलको हो भनेर लेखिदिने। यति गरेर नेरेसन लेखेर क्लोज गरिदिने। हाम्रो फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री सकियो। यहाँसम्मको क्वेसन हामीलाई 5 मार्क्सको आउने गर्दछ। यहाँ पछाडिको हामीलाई बेग्लै क्वेसन आउँछ, बेग्लै क्वेसन 3 मार्क्सको हुने गर्दछ। इन्ट्रिज फर फोरफिचरको लागि चाहिँ अब के गर्नु पर्यो त भन्दा 200वटा सेयरले पैसा तिर्न सकेन, यो 200वटा सेयरले पैसा तिर्न सकेन। पैसा चाहिँ के को तिरेन त भन्दा एलोटमेन्टको र फाइनल कलको 50 प्लस 30 भनेको 80 रुपियाँ तिरेन। त्यो भएको कारणले यसलाई खोज्नु पर्यो। एलोटमेन्ट नतिरेको कारणले एलोटमेन्टमा प्रिमियम पनि छ, प्रिमियम पनि तिरेन भनेर बुझियो। त्यो भएको कारणले 200वटा इन्टु 100 भनेको क्यापिटल, प्रिमियम नतिरेको कारणले प्रिमियमलाई डेबिटमा राख्यौँ हामीले, 200 इन्टु 10 प्रिमियम। यति गरिसके पछाडि नउठेको सरी तिरेको पैसालाई हामीले फोरफिचर भन्यौँ। जम्मा त्यो मान्छेले तिरेको भनेको 300वटा एप्लाई गर्दाखेरि एप्लिकेसनको रेट 30 रुपियाँ तिरेको थियो, त्यसलाई हामीले यहाँनिर फोरफिचर भनेर देखायौँ। 300 इन्टु 30 9,000। र त्यो मान्छेले नतिरेको पैसा भनेको चाहिँ 50 रुपियाँ र 30 रुपियाँ भनेको जम्मा 80 रुपियाँ तिरेको थिएन, तर 80 रुपियाँ चाहिँ 200वटा सेयरको जहाँनिर चाहिँ यो 3,000 रुपियाँ चाहिँ उसले एक्स्ट्रा अघि तिरिसकेको थियो, त्यो 3,000 रुपियाँलाई पनि घटाउनु पर्यो, जुन चाहिँ कल्स इन एरर हुन गयो। 2,000 इन्टु 80 सरी 200 इन्टु 80 चाहिँ जम्मा फर्स्ट एन्ड फाइनल कलको र एलोटमेन्टको रेट 3,000 रुपियाँ चाहिँ उसले एक्स्ट्रा तिरिसकेको थियो, जुन चाहिँ 100वटा सेयरको 30 रुपियाँ उसले एक्स्ट्रा तिरिसकेको थियो, त्यसलाई घटाउँदाखेरि जम्मा हाम्रो हुन गयो 13,000 रुपियाँ। अब यो कल्स इन एरर चाहिँ हामीले कसरी पनि क्यालकुलेसन गर्न सक्छौँ त भन्दा कल्स इन एरर यहाँ एउटा छ, कल्स इन एरर यहाँ एउटा छ, यो दुईटा कल्स इन एररलाई जोड्दाखेरि हाम्रो आउँछ 7,000 र 6,000 जोड्दाखेरि 13,000। त्यसरी 13,000 रुपियाँ पनि लेख्न सक्छौँ र फोरफिचरलाई हामीले ब्यालेन्स पनि गर्न सक्छौँ है। यस पछाडि यसलाई नेरेसन लेखेर क्लोज गरिदिने। नेरेसन लेखेर क्लोज गरिदिइसके पछाडि अब हाम्रो नेक्स्ट इन्ट्री भनेको चाहिँ रिइस्युको हुनेछ। रिइस्यु यहाँ क्वेसनले भनेको छ 95 रुपिजमा रिइस्यु गरेको छ, 200वटा सेयर हो, पैसा आउँछ रिइस्यु गर्दा ब्याङ्क एकाउन्ट डिआर 200 इन्टु 95 19,000। रिइस्यु गर्दा 100को सेयर थियो, 5 रुपिज डिस्काउन्ट दिएको छ, डिस्काउन्ट भनिँदैन फोरफिचर भनिन्छ। 200 इन्टु 5 1,000 र टोटल भ्यालुलाई हामी क्यापिटल भन्छौँ। 200 इन्टु 100 गर्दाखेरि 20,000 रुपियाँ चाहिँ हाम्रो क्यापिटल हो। नेरेसन लेखेर क्लोज गरिदिने र अब हामीले क्यापिटल रिजर्भको जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ, जसलाई हामी ट्रान्सफर पनि भन्छौँ। क्यापिटल रिजर्भको जर्नल इन्ट्री बनाउँदाखेरि फर्स्टमा हामीले यो सेयरमा 200वटा सेयरमा कति प्रफिट कमाएछ त प्रफिटलाई देखाउनु पर्ने हुन्छ, जसको लागि हामीले वर्किङ गर्नुपर्ने हुन्छ। वर्किङको लागि चाहिँ हामीले फर्मुला युज गर्छौँ, क्यापिटल रिजर्भ अथवा reserve equals to total amount received minus amount to be received भनेर। रिजर्भ भनेको चाहिँ total money received minus initial value of share. जम्मा 200वटा सेयर हो, 200वटा सेयरमा उसले सुरुमा बेच्दा 110ले बेचेको थियो, सुरुमा बेच्दा 110ले बेचेको थियो। यो 110 भनेको चाहिँ हाम्रो इनिसियल भ्यालु हो। टोटल मनी रिसिभ भनेको 300वटा सेयरको एप्लिकेसनको पैसा दिएको छ, 30 रुपियाँ र 200वटा सेयरलाई 95 रुपियाँमा बेचेको छ। जम्मा पैसा रिसिभ भनेको 300 इन्टु 30 प्लस 200 इन्टु 95 जम्मा पैसा आएको, माइनस इनिसियल भ्यालु भनेको चाहिँ 200 इन्टु 110 गऱ्यो भने हाम्रो एन्सर आउँछ। टोटल मनी रिसिभ भनेको चाहिँ डाइरेक्टली 300 इन्टु 30 भनेको 9000 र अमाउन्ट रिसिभ फ्रम रिइस्यु भनेको चाहिँ यो ब्याङ्कको अमाउन्ट हो। अब फोरफिचर गरेको भ्यालुलाई यो भ्यालुलाई र यो ब्याङ्कको भ्यालुलाई जोड दिँदा पनि भयो। जम्मा आएको छ 300 इन्टु 30 यानि कि फोरफिचरको भ्यालु 9000 र रिइस्युको भ्यालु 19,000, दुईटालाई जोड्दा जम्मा 28,000 भयो। 28,000मा इनिसियल भ्यालु 200 इन्टु 110 गर्दा फेरि 22,000 भयो, घटाउँदा फेरि हाम्रो एन्सर आउँछ 6,000 रुपियाँ। यो 6,000 रुपियाँ चाहिँ प्रोफिट भयो। यो प्रोफिट भएको कारणले गर्दा अब यो प्रोफिटलाई हामीले यहाँ देखाउनु पर्ने हुन्छ। फोरफिचर एकाउन्ट 6,000 टु क्यापिटल रिजर्भ 6,000 गरेर हाम्रो नेरेसन लेखिदिइसके पछाडि सेयरको एप्लिकेसनदेखि फोरफिचरसम्मको इन्ट्रिजहरू सकिन्छ। यसरी नै हामीले एप्लिकेसनदेखि फोरफिचरसम्मको जर्नल इन्ट्री प्रिपेयर गर्न सक्छौँ। बाँकी केही फर्दर डिस्कसन गर्नु परेमा फेसबुकको पेजमा वा युट्युबको पेजमा मलाई कमेन्ट छोड्न सकिन्छ। आजको लागि यति नै। थप केही डिस्कसन गर्नु परेमा हामी फेरि नेक्स्ट भिडियोमा आउँछौँ। Thank you.